कोही छैन, तपाईँ जस्तो कोही छैन परमेश्वर। There is no one like you, God. Yes, Lord. Yes, खै भनेको तुसा कोही नै सबले। Yes, Lord Jesus, hallelujah. आउनुहोस्, यस समय हामी परमेश्वरको छुवाईलाई महसुस गरौँ। आज उहाँले त हाम्रो हृदयलाई छुन चाहँदै हुनुहुन्छ। हाम्रो हृदय खोलौँ यस समय।
पवित्र
यो हाम्रो हृदय खोलौँ यस समय।
पवित्र हुनुहुन्छ
आउनुहोस्, हामी अन्य भाषा आउनेहरूले अन्य भाषा प्राप्त गरौँ।
पवित्र हुनुहुन्छ मेरो सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, सर्वश्रेष्ठ परमेश्वर तपाईँ हुनुहुन्छ।
जो जसले अन्य भाषा आउँदैन उहाँहरूले अन्य भाषामा वरदान बाँड्न सक्नुहुन्छ यस समय।
आज तपाईँले परिवारमा नयाँ काम गरेको देख्न चाहनुहुन्छ भने घोषणा गरौँ। आज कति तपाईँको परिवारमा कतिले तलमा बचाएका छैन होला, यस समय उहाँहरूको लागि प्रार्थना गर्नेछौँ। उहाँहरूको लागि नेपालमा नयाँ काम सबै भन्नु, नेपालमा नयाँ काम हालेलुया। नेपालमा परिवारमा नयाँ काम, परिवारमा लर्ड जिसस, परिवारमा नयाँ काम गर्नुहोस्। मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा। यस आत्माको शरीरको पातले परमेश्वर तपाईँ आत्मा र शरीरको आउनुहोस्, एकछिन हामी शान्त बस्नेछौँ अनि परमेश्वरले के भन्न चाहँदै हुनुहुन्छ यो समयमा उहाँको आवाज सुन्न प्रयास गर्नेछौँ। साँच्चै उहाँ आज हामीसँग बोल्न चाहँदै हुनुहुन्छ। हालेलुया। तपाईँ येशू असल मित्र, तपाईँ येशू हाम्रो असल मित्र। सबै भन्नेछ येशू तपाईँ असल मित्र। साँच्चै उहाँ असल मित्र, असल मित्र। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद छ। तपाईँ हाम्रो असल मित्र हुनुभएको निम्ति धन्यवाद छ। तपाईँ असल बुबा मात्र होइन, तपाईँ असल मित्र पनि हुनुहुन्छ। तपाईँ असहायलाई सहारा दिने परमेश्वर तपाईँ हुनुहुन्छ। ओ जिसस, सबै ताली बजाएर उहाँलाई। धन्यवाद छ प्रभु। हामी विश्वास गर्दछौँ हाम्रो स्तुति प्रशंसाले तपाईँको माया भएको छ, त्यो स्वर्ग गुन्जमान भएको छ परमेश्वर।
तपाईँ किन आउनुभएको?
धन्यवाद छ तपाईँको मिठो उपस्थितिको निम्ति प्रभु। अब यो पछि हामी जे पनि गर्छौँ तपाईँको उपस्थितिमा भएर गर्न तपाईँले डोराउनु भएको होस् भन्ने प्रार्थना छ येशू प्रभुको नाममा।
आमेन। के तपाईँलाई निन्द्रा लाग्छ वचन सुन्दा?
छैन।
लाग्दैन भन्नु न, निन्द्रा लाग्छ कि लाग्दैन?
लाग्दैन।
आमेन। येशू ख्रीष्ट नाममा वचन सुन्दाखेरि निन्द्रा लाग्दैन, अल्छी लाग्दैन, निन्द्रा लाग्दैन। आमेन। किनकि शैतानको मेन गोलै त्यही हो कि यसलाई वचन सुनाउने बेलामा मैले चाहिँ सुन्ने बेलामा कसरी चाहिँ निन्द्रा दिलाउँ, कसरी अल्छी दिलाउँ, कसरी टोयलेट पठाउँ भन्ने त्यसको मेन गोलै त्यही हो कि नै। अब के भने उसलाई वचन डिस्टर्ब गर्नु छ होइन, तर हामी चाहिँ त्यसलाई चाहिँ नाश गरेको येशू ख्रीष्टको नाम चाहिँ त्यसको बन्धनलाई चाहिँ हामी तोड्नेछौँ।
आमेन।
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 हुन्छ, आज वचन चाहिँ हाम्रो भाइ केशव भाइ, हाम्रो साथी भनौँ, हाम्रो परम मित्र केशवले ल्याएको छ। तपाईँहरू यो नसोच्नुहोस् है, ए यो सानो भाइले के हामीलाई सिकाउँछ त, प्रभुको वचन यो सानो भाइले हामीलाई सिकाउँछ, कतिजना त्यस्तो सोच्नु होला होइन। तर यति कुरा याद राख्नु है, प्रभुको वचन बाँड्नको निम्ति चाहिँ एजले म्याटर गर्दैन, it matters Abhishek, एनोइन्टमेन्ट है।
Amen.
प्रभुले चाहिँ कुन अभिषेक कसलाई कसरी दिनुभएको छ है, त्यो कुरा चाहिँ म्याटर गर्छ है। किनकि वचनमा लेखेको छ नि, जुन अभिषेक तिमीहरूमा छ नि, तिमीहरूमा त्यो अभिषेक भएपछि तिमीहरूलाई कसैले पनि सिकाउन डरकार छैन।
बुद्धिमानी हो। म भन्छु, म एकदमै मूर्ख मान्छे हो, खत्तम खत्तम। तपाईँले सोच्नु पनि भएको छैन। के तपाईँले मेरो जीवन देख्नुभएको छ? छैन है, होइन है। म एकदम खत्तम मान्छे हो है। तर एफिसी 4:8 पदले के भन्छ? जब उहाँ चाहिँ स्वर्गमा उठाइ लानुभयो नि, तब उहाँले बन्दीलाई पनि कैद गरेर लानुभयो। यो वचनले भन्न खोजेको के भन्दाखेरि चाहिँ हामीभित्र भएको सबै त्यो अपवित्रता, सबै लम्पटपना, भरेभरको पापहरू येशू ख्रीष्टले चाहिँ पापलाई धरी बन्दी बनाएर त्यो क्रुसबाट जब उहाँ ओर्लिनु भयो नि, त्यति बेला उहाँले के गरिसक्नु भयो त? सबैलाई बन्दी बनाएर लगिसक्नुभयो। हाम्रो जीवनबाट उहाँले हटाइसक्नु भएको छ। आमेन। परमेश्वरलाई महिमा भएको होस् है त। हामी वचनको समयमा जाऊँ। चर्च आउनुको मुख्य उद्देश्य नै के हो त? परमेश्वरलाई के गर्नु? उहाँको वचनद्वारा सबै कुराद्वारा महिमा दिनु। आमेन। उहाँको वचनले भन्दछ है, म त्यहाँ र तिमीलाई येशू ख्रीष्टमा यदि मेरो नाउँमा दुई अथवा दुईभन्दा धेरै भेला भयो भने त्यहाँनिर मेरो उपस्थिति हुनेछ भन्नुभएको छ। आमेन। र हामी त दुईजनाभन्दा पनि धेरै छौँ। परमेश्वरलाई महिमा भएको होस्। आज हामी परमेश्वरको वचन हेर्नेछौँ, जे कुरा परमेश्वरले मलाई देखाउनु भएको छ। तपाईँहरू बाइबल छ भने बाइबल खोल्नुहोस्, आफ्नो कपीहरू छ भने मजाले लेख्नुहोस् है। You are free to do anything, जे पनि गर्नुहुन्छ त्यसले गर्नुहोस् है, तर ध्यान चाहिँ दिनुहोस्, किनकि परमेश्वरको वचनले तपाईँलाई आज के भन्न खोज्दैछ, स्पेसली आज तपाईँ र मेरो लागि है। मुख्य कुरा त मेरो लागि, बाँड्ने मान्छे आफैले त्यो वचनलाई फिल गर्नु जरुरी छ र तपाईँहरू सबैजनाको लागि पनि हो है। परमेश्वरको वचन छ। अनि आज वचनको टपिक मैले के लिएर आएको छु भन्दाखेरि चाहिँ परमेश्वर जान्नुहुन्छ, हरेक कुरा जान्नुहुन्छ है परमेश्वर चाहिँ। परमेश्वर अल्फा र ओमेगा हुनुहुन्छ हो, आदि र अन्त हुनुहुन्छ। सुरु पनि उहाँ नै हुनुहुन्छ, अन्त पनि उहाँ नै हुनुहुन्छ। सुरु उहाँले गर्नुहुन्छ र अन्त पनि उहाँले नै गर्नुहुन्छ। र अन्त अब छिटै हुँदैछ, त्यसैले हामी चाहिँ तयार बस्छौँ वचनमा। आमेन, आमेन। ठिक छ है। परमेश्वरको वचन है, यहाँनिर परमेश्वर जान्नुहुन्छ। परमेश्वर के के जान्नुहुन्छ होला? एकपल्ट मलाई भन्नुहुन्छ, सबै कुरा जान्नुहुन्छ, सबै कुरा है। ठिक छ। वचनले के भन्छ त? परमेश्वरको सामनेबाट केही कुरा पनि लुकेको छैन। उहाँले हाम्रो सुताइ जान्नुहुन्छ, उहाँले हाम्रो हिँडाइ जान्नुहुन्छ, उहाँले हाम्रो भित्रको कुरा जान्नुहुन्छ, उहाँले हाम्रो सोच विचार जान्नुहुन्छ। उहाँले के जान्नुहुन्छ त? हामी कहाँनिर के गर्दैछौँ त, कुन ठाउँमा के गर्दैछौँ हरेक जानेर पनि यदि हामी पातालमा जान्छ भने त्यहाँ पनि परमेश्वर हुनुहुन्छ। यदि हामी आकाशभन्दा पनि युनिभर्समा ट्राभल गर्न खोज्यौँ भने पनि त्यहाँ पनि परमेश्वर हुनुहुन्छ, हो कि होइन? परमेश्वर लिमिटेड हुनुहुन्न, उहाँ अनलिमिटेड हुनुहुन्छ। एउटा हल्का थ्योरी टाइपको मैले अस्ति नै सुन्दै थिएँ होइन, परमेश्वरको चाहिँ कुनै पनि लिमिटेसन छैन, हो कि होइन? युनिभर्सको लिमिटेसन छ? छैन। युनिभर्सको लिमिटेसन छैन। त्यो भव्य ठुलो छ, भरेभरको ग्यालेक्सीहरू छ नि, ती सबै चाहिँ परमेश्वरले चाहिँ आफ्नो हातमा चाहिँ यस्तै राख्नुभएको छ अरे क्या। भनेपछि परमेश्वर कति महान हुनुहुन्छ होला। उहाँलाई त्यो युनिभर्सले चाहिँ अटाउन सकेन, युनिभर्स त उहाँको हातमा मात्रै यसरी छ अरे। भनेपछि परमेश्वर कति महान हुनुहुन्छ, उहाँले सबै कुरा जान्नुहुन्छ। आमेन, आमेन। हामी परमेश्वरको वचनलाई पढ्न है। आज भजन सङ्ग्रह 139को 1 देखि 10 सम्म पढ्नेछौँ र त्यहीँबाट चाहिँ म बिस्तारै बिस्तारै केही टपिकहरू छ, त्यो टपिकहरू चाहिँ हजुरहरूलाई भन्नेछु। यदि हजुरहरूलाई लेख्न मन छ भने लेख्नुहोस्, पेपरको खाँचो छ भने मेरो ब्याग एकपल्ट दिनु त, मसँग दुईवटा एक्स्ट्रा पेपर छन् है। लेख्न खाँचो छ भने कसैलाई पेपर लिन सक्नुहुन्छ है। सरी, किनकि परमेश्वरले मलाई देखाउनु भएको भन्दा प्रकाश तपाईँहरूलाई देखाउन सक्नुहुन्छ, तर तपाईँले आफ्नो हृदयमा चाहिँ के गर्नु पर्यो त? यो वचनलाई मनन गर्नु जरुरी छ। आमेन। हुन्छ, हामी वचनमा जाऊँ है, ढिला नगरिकन। परमेश्वर जान्नुहुन्छ। हामी के अरे ठिक समयमा सुरु गरेका छौँ र ठिक समयमा अन्त गर्नेछौँ है। म सकेसम्म ठ्याक्कै 12 बजीभन्दा अगाडि सकाउने कोसिस गर्छु ल, किनकि धेरै बोलेर म तपाईँहरूले नबुझ्नुभन्दा मैले थोरै बोलेर तपाईँहरूले त्यो वचनलाई क्याप्चर गर्नु नै उत्तम कुरा हुन्छ। आमेन, आमेन।
हुन्छ। भजन सङ्ग्रह 139 को 1 देखि 10 सम्म के लेखेको छ भन्दाखेरि परमेश्वरको वचनले के भन्छ सबैजना हेरिदिनुहोस् होला है। बाइबल छ भने आफ्नै बाइबलमा हेर्नु तपाईँले, किनकि तपाईँलाई जुन चाहिँ भर्स मनपर्छ त्यही अन्डरलाइन गरिहाल्नुहोस् है। र छैन भने केही पनि छैन, हामीसँग सुविधा पनि छ है, परमेश्वरले दिनुभएको है। 139 को 1 देखि 10 सम्म र त्यहाँ के भन्दछ भन्दाखेरि, हे परमप्रभु तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ, तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ, तपाईँको मेरो बाहिर जवाई र मेरो सुताइ स्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै हे परमप्रभु तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ। तपाईँले मलाई अघि र पछि घेर्नु भएको छ र आफ्नो बाहुली ममाथि राख्नु भएको छ। यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ। यो प्राप्त गर्न मेरो निम्ति अति गाह्रो छ। तपाईँको आत्माबाट म कहाँ अलग जान सक्छु अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराइमा आफ्नो ओछ्यान बनायो भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसे भने पनि त्यहाँ पनि तपाईँलाई बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। आमेन। परमेश्वर सबै ठाउँमा उपस्थित हुनुहुन्छ, ओम्निपोटेन्ट गड हुनुहुन्छ। उहाँ एक परमेश्वर एउटै हुनुहुन्छ, पिता पुत्र पवित्र आत्मा एक हुनुहुन्छ, तर उहाँ जहाँ पनि के गर्न सक्नुहुन्छ त? उपस्थित हुन सक्नुहुन्छ। अहिले हाम्रो मण्डलीमा मात्र सङ्गति भइरहेको हो र होइन, लाखौँ मण्डलीमा भइरहेछ। परमेश्वर यहाँनिर उपस्थित हुनुहुन्छ। यदि तपाईँ विश्वास गर्नुहुन्छ भने, तपाईँको विश्वास छैन भने त फेरि हुनुहुन्न नि। फेरि परमेश्वर यहाँनिर हुनुहुन्छ, तपाईँको विश्वास छ र परमेश्वर अरू सारा मण्डलीभरि चाहिँ हुनुहुन्छ। उहाँ जता पनि के गर्न सक्नुहुन्छ त? उपस्थित हुन सक्नुहुन्छ। तर तपाईँको विश्वास हुन जरुरी छ। तपाईँको विश्वास डगमगाउनुहुन्न है। आज हरेक विश्वासीको ठुलो मुख्य कुरा क्रिस्चियन जीवनमा हुनुपर्ने कुरा के हो त? परमेश्वरमा विश्वास राख्नु। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न के छ त? असम्भव छ। आमेन, आमेन है। वचनले के भन्छ त आज हेर्नुहोस् न। हे परमप्रभु, तपाईँले मेरो पराख गर्नुभएको छ र मलाई चिन्नुहुन्छ। उहाँले हामीलाई जन्मदेखि मर्ने बेलासम्म उहाँले हामीलाई चिन्नुभएको छ। उहाँले भन्नुभएको छ वचनमा चाहिँ उहाँको समयअनुसार कोही पनि चल्न सक्दैन। उहाँले हरेकको लागि चाहिँ के राख्नुभएको छ त? एउटा टाइम लिमिटेड राख्नुभएको छ। आज एउटा जन्मिने समय छ, अर्को के छ त? मर्ने समय छ। हामी सबैजनाको पनि के छ त? परमेश्वरले सुरुमा हामी जन्मिनुभन्दा अगाडि नै उहाँले लेखिसक्नु भएको छ हामी कति बेलामा जन्मिन्छौँ र कति उमेरमा अथवा कति बेला मर्छौँ भन्ने कुरा उहाँलाई मात्र थाहा छ। उहाँले हाम्रो कति हेरचाह गर्नुहुन्छ, यो तपाईँले यहीँबाट याद राख्नुहोस् है। टपिक के थियो त आजको? के छ त भनौँ न, होइन अझ पनि भएन। के छ त? परमेश्वर जान्नुहुन्छ र हेर्नुहोस् त परमेश्वर के गर्नुहुन्छ। उहाँले तपाईँको हिँडाइ, जवाई, खुवाई, सुताई भरिभरको कुरा उहाँले के गर्नुभएको छ त? जान्नुभएको छ। आमेन। परमेश्वरले हाम्रो हरेक कुराको बारेमा जान्नुभएको छ। परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र उहाँले सबै कुरा जान्नुहुन्छ। बाइबलले के भन्छ भन्दाखेरि सबसे दुष्ट हाम्रो के हो त? हृदय नै हो। किनकि हृदयबाट नै पापहरू उत्पन्न हुँदछ। जब हामी हाम्रो विचार गर्छौँ नि, त्यो हाम्रो हृदयमा गएर बसिहाल्छ त्यो। यदि हामीले त्यसलाई छिटो नै फ्यालेनौँ भने त्यो के हुन्छ त? हृदयबाट बढ्दै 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 गएर पछि गएर के हुन्छ त? त्यो एक्सनमा आउँछ, त्यो काममा पुरा हुन्छ है। पाप पनि, पापले त्यसरी काम गर्छ, एकैचोटि काममा होइन, तर पापले के गर्छ? सुरुमा दिमागभित्र छिर्छ र बिस्तारै बिस्तारै आएर हृदय। अब हृदयले तपाईँले डिसाइड गर्ने हो नि त, यदि म त्यो कुरालाई फ्याल्ने कि नफ्याल्ने भन्ने कुरा त्यो तपाईँको हृदयमा भर पर्छ र तपाईँमा भर पर्छ। र बाइबलले के भन्दछ त? परमप्रभु जान्नुहुन्छ यदि तपाईँ त्यो पापलाई पक्रिराख्नु भएको छ कि छैन। आज म तपाईँलाई तिनवटा कुरा भन्दैछु, लाइफको तिनवटा इम्पोर्टेन्ट कुराहरू जे चाहिँ है परमेश्वरले जान्नुभएको छ। नम्बर वानमा हामी हेरौँ, परमेश्वरले तपाईँको पापको बारेमा जान्नुहुन्छ। परमेश्वरले तपाईँको पापको बारेमा जान्नुहुन्छ। यहाँमध्ये कसले पाप गर्नुभएको छ? होइन, अभियसली सबैजनाले गरेका छौँ होइन है। बाइबलले के भन्छ त? तिमीहरू सबै के थियौ त? पापी थियौ र परमेश्वरको त्यो आलो रगतले तिमीहरू के गरेको छ त? अब चाहिँ छुट्याइएका छौ संसारदेखि। आमेन। परमेश्वरले हामीलाई त्यो अनुग्रह दिनुभएको छ। हामी हरेक दिन जानी अनजानीमा के गरिरहेका हुन्छौँ त? पाप गरिरहेका हुन्छौँ। कतिपल्ट हामीले थाहा पाइरहेका हुन्छौँ त्यो पापलाई र निरन्तर गरिरहेका हुन्छौँ र कतिपल्ट चाहिँ हामीले अनजानमा हामी कतिपल्ट के हुन्छ नजानिकन पाप गरिरहेका हुन्छौँ र परमेश्वरले के भन्नुभएको छ त? हरेक पापको लागि क्षमा छ, तर त्यो पाप अनुसार हामी के पनि गर्न रेडी हुनुपर्छ त? कन्सिक्वेन्स आउनको लागि पनि रेडी हुनुपर्छ। हिजो पनि हाम्रो युथ के अरे प्रोग्राममा, युथ फेलोसिपमा हामीले के कुरा गरेका थियौँ। त्यति बेला पनि मैले भनेको थिएँ हरेक हाम्रो जवानहरूलाई चाहिँ हामी पापदेखि सकेसम्म।
के गरौँ त? टाढा बसौँ। तर यदि हामी पापदेखि टाढा बस्ने इच्छा गर्दैनौँ भने तपाईँ यो पनि जान्नुहोस् कि तपाईँले जुन चाहिँ मूल्य चाहिँ चुकाउन तपाईँ चाहनुहुन्न नि आफ्नो जीवनबाट, त्यही मूल्य चाहिँ तपाईँले चुकाउनु पर्ने हुनेछ त्यो पापको लागि चाहिँ भन्ने कुरा बाइबलले पनि भन्छ है, मैले मात्र भनेको होइन है, फेरि बाइबलले भन्छ है। परमेश्वरले के भन्नुभएको छ बाइबलमा? भूतकालमा भएको हरेक पापको चाहिँ के छ त? क्षमा छ। तर अहिले आएर हामी त्यही कुराहरूलाई पाप फेरि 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 गर्छौँ भने चाहिँ त्यो पापको लागि के छ त? कन्सिक्वेन्स छ। किनकि पापको ज्याला के हो त? मृत्यु हो। अहिलेसम्म त हामी जिउँदो पनि हुने थियौँ, सबैजना सकाप भइसक्यो, संसारको एकजना पनि मान्छे धर्मी छैन। कति बेलादेखि? आदम र हव्वाको समयदेखि। त्यसलादेखि सबै पापबाट के जन्मिन्छ? पापै जन्मिन्छ। तर परमेश्वरले अनुग्रह पनि दिनुभएको छ नि। जब उहाँले येशू ख्रीष्ट पठाउनु भयो त्यति बेलादेखि उहाँले हामी पापीहरूलाई अब केमा परिणत गर्नुभयो त? पवित्र व्यक्तिहरूमा, राजकीय पुजारीहरूमा। र एउटा पुजारी के हुन्छ त? पवित्र हुन्छ। आमेन। आज तपाईँले हामीले जान्नु जरुरी छ, परमेश्वरले तपाईँको पापको बारेमा जान्नुहुन्छ। यद्यपि पापको बारेमा जान्नुहुन्छ र पनि किन केही गर्नुभएको छैन? किनकि उहाँमा विश्वास छ, उहाँले हामीमा यो विश्वास राख्नुभएको छ तिनीहरूले एक न एक दिन चाहिँ फर्केर आउँछन्, आउँछन्, आउँछन्। के तपाईँ जान तयार हुनुहुन्छ? त्यो तपाईँको हातमा छ। आमेन। के तपाईँ जान तयार हुनुहुन्छ परमेश्वरको सामुन्ने? त्यो तपाईँको हातमा छ है। आजको वचनलाई तपाईँ ध्यान दिएर सुन्नुहोस्। मैले बोलेको होइन, मलाई परमेश्वरले जे कुरा बोल भनेर भन्नुभएको छ, मैले घरमा सोचेर पुरै कन्ठ गरेर आएको छु, म झुटो बोल्दिनँ है, हेर्नु है, यति मात्र छ। म कहिले पनि यति धेरै पुरै पेजहरू लेख्दिनँ। मेरो वचन पहिलाको वचनमा पनि म तपाईँहरूलाई देखाइहाल्छु है। पहिलाको वचनमा पनि मैले जब बाँडेको थिएँ त्यति बेला यति एक पेज मात्र छ, एक पेज मात्र छ। तर परमेश्वरले के बोल्न चाहनुहुन्छ त? त्यो त्यति समयमा नै उहाँले के गर्नुहुन्छ त? वचन दिनुहुन्छ। बाइबलले के भन्छ भन्दाखेरि एउटा मैले भने ल, दिएँ वचन अनुसारको सम्बन्धीमा बाइबलले के भन्छ, जब तिमीहरू चाहिँ तिमीहरूलाई चाहिँ सतावट आउँछ, मान्छेहरूले चाहिँ तिमीहरूलाई समातेर लान्छ अन्त्यको दिनहरूतिर है, त्यति बेलामा जब तिमीहरूलाई मान्छेले त्यो कष्ट र पीडाको लागि चाहिँ तिमीहरूलाई चाहिँ जब के गर्छ भने पकार्छ नि, त्यति बेलामा तिमी पहिलादेखि नै म के भन्ने भनेर तिमीहरूले नसोच भन्नुभएको छ बाइबलले। येशू ख्रीष्टले के भन्नुभएको छ? किनकि तिमीहरूलाई जुन चाहिँ समयमा जुन चाहिँ शब्द चाहिन्छ नि त्यो पवित्र आत्माले तिमीहरूलाई दिइहाल्नुहुन्छ भन्नुभएको छ। म बाइबलमा पुरा कण्ठ गरेर अथवा केही पुरा लेखेर आउँदिनँ, तर परमेश्वरले जे भन्नुहुन्छ समयमा त्यही हुन्छ। तर म यसलाई मनन चाहिँ गर्नु जरुरी छ नि त। मैले नगरेर जे पाइ त्यो बोल्यो भने त सिद्धो त होइन। र म बोल्दाखेरि चाहिँ म प्रुफ अनुसार बोल्न चाहन्छु र प्रुफ के हो त? बाइबल हो नि, होइन? मैले बोलेको कुरा त झुटो पनि हुनसक्छ नि, तर बाइबलले झुटो बोल्दैन नि है। आज परमेश्वरले तपाईँ र मेरो पापको बारेमा जान्नुहुन्छ। हामी हिब्रू 4:13 हेरौँ ल। वचनहरू धेरै छैन ल, तर म त्यही कुराहरूलाई हल्का हल्का एक्सप्लेन गर्नेछु। मसँग यहाँ भएको वर्षहरू एकदम थोरै छ अरू बेलाको भन्दा पनि, तर आज परमेश्वरले जे भन्नुहुन्छ उत्तमै बोल्नुहुन्छ है। हिब्रू 4:13 के लेखेको छ भन्दाखेरि परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन, उहाँका नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुल्ला छ। उहाँलाई नै हामीले लेखा दिनुपर्छ। हामी परमेश्वरले तपाईँ र हाम्रो पापको बारेमा जान्नुहुन्छ। म तपाईँहरूलाई एउटा के अरे प्रस्ताव राख्छु है त। यदि तपाईँहरूलाई $100 बिलियन दियो अरे है, $100 बिलियन भनेको ए कता जरब जरब हो त्यो होइन, त्यति धेरै पैसा दियो अरे। तर त्यसको लागि एउटा शर्त छ है, तपाईँहरूको परिवार एउटा सोफामा मजाले बस्नुभएको छ है, र एउटा ठुलो स्क्रिन छ, ठुलो स्क्रिन छ, योभन्दा पनि ठुलो होइन, 52 इन्चको भनौँ न होइन, त्यत्रो स्क्रिन छ। र त्यहाँनिर तपाईँको जन्म अवस्थादेखि अहिलेसम्मको सबै लाइफ एक एक सेकेन्डको कुराहरू देखाउनको लागि भनेर तपाईँलाई त्यो यति खरब दियो भने के तपाईँ तयार हुनुहुन्छ? तयार हुनुहुन्छ त? आफ्नो जीवनको हरेक एक कुन्टा एक सेकेन्डको कुरा पनि त त्यो स्क्रिनमा देखाइँदैछ, के तपाईँ तयार हुनुहुन्छ?
छैन।
हिजो मैले यही कुरा पनि उसलाई भन्दै थिएँ क्या, हिजो फेरि हिजो हाम्रो जवानहरूलाई भन्दै थिएँ त्यो बेलामा। अभियसली मलाई लाग्छ कुनै पनि व्यक्ति चाहिँ त्यसको लागि तयार छैन, किन हामीलाई थाहा छ हामीले के पाप गरेका छ भनेर है, परमेश्वरले जान्नुभएको छ है। अझ हामीले त त्यो स्क्रिनमा देखाउने मात्र, परमेश्वरले त आफ्नै आँखाले देख्नुभएको छ भने उहाँलाई कति दुःख लागेको होला है। हामीले कतिपल्ट पाप गर्छौँ जानी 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 फेरि फेरि फेरि, र परमेश्वरले त्यही पनि क्षमा दिनुहुन्छ है, क्षमा दिनुहुन्छ। परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। अहिलेसम्म र पहिलादेखि र अहिलेसम्म परमेश्वरले सबै कुरा जान्नुभएको छ। हरेक सिङ्गल व्यक्तिको के जान्नुभएको छ? पाप जान्नुभएको छ। र पनि उहाँले के गर्नुभएको छ त? क्षमा दिनुभएको छ। यो अघिको त्यो पोइन्ट नम्बर 1 थियो। पोइन्ट नम्बर 1 को पोइन्ट के थियो?
परमेश्वरले तपाईँको पापको बारेमा जान्नुहुन्छ नि है। उहाँले हरेक सृष्टिदेखि अहिलेसम्मको सृष्टि को हो त? हेरौँ त, सुरुको सृष्टि आदम र हव्वा। परमेश्वरले आदम र हव्वालाई किन त्यो फल खान दिनुभयो होला नि? परमेश्वरले चाहनुभएको भए त रोक्नु पनि सक्नुहुन्थ्यो, होइन र? हो नि। आदम र हव्वा दुवैजनालाई चाहिँ के दिनुभएको थियो त्यो उहाँले? फ्री will दिनुभएको थियो। अथवा त्यसलाई रोक्दै नरोक्नु भए पनि त हुनसक्थ्यो, जीवनको मात्र रुख राख्न सक्नुभएको हुन्थ्यो, होइन? तर परमेश्वरले हेर्न चाहनुहुन्थ्यो यिनीहरूले चाहिँ आफ्नो फ्री विललाई चाहिँ कुन चाहिँ तरिकाले चाहिँ प्रयोग गर्छन् भनेर। उहाँले हेर्न चाहनुहुन्थ्यो कि यिनीहरू साँच्चै के ममा चाहिँ विश्वास गर्छन् अथवा मैले भनेको कुरालाई आज्ञा पालन गर्छन् कि गर्दैनन् भन्ने कुरा उहाँले चाहिँ हेर्न चाहनुहुन्थ्यो। तर अनफर्चुनेटली के भयो त? परमेश्वरको विश्वासलाई उनीहरूले के गर्यो? तोड्यो। आज तपाईँ र हामी पनि त्यही गरिरहेका छौँ कतिपल्ट। मलाई थाहा छैन तपाईँले के गर्नुहुन्छ अथवा तपाईँहरूलाई थाहा छैन मैले के गरिरहेको छु भन्ने कुरा, तर परमेश्वरले जान्नुहुन्छ, हरेक पाप तपाईँहरूको जान्नुहुन्छ है। तिनवटा कुरा मैले भन्छु भनेको थिएँ र पोइन्ट नम्बर 1 यही हो, परमेश्वरले तपाईँको पाप जान्नुहुन्छ, मेरो पाप जान्नुहुन्छ, तपाईँ हरेकको इन्डिभिजुअलको पाप जान्नुहुन्छ। तर पनि परमेश्वरले के गर्नुभएको छ त? कुरिबस्नु भएको छ ताकि मेरो छोराछोरीहरू चाहिँ म कहाँ आउन् पश्चातापी हृदय भएर। पश्चाताप गर्नु भनेको एउटा रुममा गएर पुरा चिच्याएर गर्नु मात्र हुँदैन। पश्चाताप भनेको केमा देखिन्छ त? व्यवहारमा देखिन्छ। पश्चाताप भने आँसु निकालेर रुनुपर्छ भन्ने छैन। तर तपाईँ एउटा प्रार्थना गर्नुहोस्, परमेश्वर पिता मलाई क्षमा गर्नुहोस्, म हृदयबाट पश्चाताप गर्छु, यति मात्र भन्नुहोस् र परमेश्वरको वचनलाई पालन गर्नुहोस्। त्यो नै सत्य पश्चाताप हुँदछ, हो कि होइन? बाइबलको एउटा घटना छ जहाँनिर चाहिँ एउटा धर्मी मान्छे छ जो चाहिँ हप्तामा कतिचोटि उपवास बस्छ? दुईचोटि। र एउटा एकदमै पापी मान्छे छ, कर उठाउने मान्छे छ। त्यो मान्छे त परमेश्वरको जन मात्र भनिएको छ, तर के गरेको छ त? त्यो व्यक्ति चाहिँ भरिभरको पाप गरेको छ है। र दुवैजना मण्डलीको सामुन्ने जान्छन्, ढोकामै बसेर। एकजना चाहिँ ढोकाभित्रै छिर्छ, जो दुईपल्ट एउटा भनौँ न एउटा विश्वासी जो भित्रै छिरेर मण्डलीको भित्रै छिरेर घुँडा टेकेर परमेश्वरलाई प्रार्थना गर्छ, परमेश्वर पिता म तपाईँलाई धन्यवाद दिन चाहँदछु, तपाईँले मलाई यो के भन्नुहुन्छ धार्मिकता दिनुभयो, दुईपल्ट मात्र दियो, म हप्तामा दुईचोटि उपवास बस्छु, म त्यो कर उठाउने जस्तो छैन जो चाहिँ धेरै भरेभरको सबै पाप गर्दछ र अरूलाई लुट्दछ भन्ने कुराको छ। र अब यहाँनिर आएर चाहिँ बाहिर ढोकाकै बाहिर है, मण्डलीभित्र नछिरिकन पनि त्यो कर उठाउने चाहिँ के भन्छ, परमेश्वर पिता, उसले उभिएर भन्छ है, परमेश्वर पिता मलाई थाहा छैन तपाईँ को हुनुहुन्छ है, तर मलाई क्षमा गर्नुहोस् मैले गरेको पापको लागि। अब को चाहिँ एउटा विश्वासयोग्य मान्छे देखियो त त्यहाँनिर? कुन चाहिँ व्यक्ति चाहिँ विश्वासयोग्य देखियो त? बाहिरको मान्छे। किन? किनकि त्यो मान्छेले आफूलाई हम्बल तुल्यायो र उसले साँचो पश्चाताप गर्यो। तर अर्कोले के गर्यो त? कम्पेयर गर्यो नि, म त्यो के जस्तो छैन अरे, कर उठाउने जस्तो छैन। आज तपाईँ र हामीले हाम्रो पापमा कुनै पनि कम्पेरिजन छैन है। परमेश्वरको सामुन्ने पाप सानो ठुलो हुँदैन। हरेक पाप के हो त? पाप नै हो। परमेश्वरले तपाईँलाई हाम्रो पाप जान्नुहुन्छ र उहाँले के चाहनुहुन्छ त? हामी साँचो पश्चाताप लिएर परमेश्वरको सामुन्ने जाउँ। आमेन। के तपाईँहरू साँचो पश्चाताप गर्न चाहनुहुन्छ? आमेन। के तपाईँहरूले गर्नुभएको छ? आमेन। आशा विश्वास गर्छु परमेश्वरले तपाईँलाई जान्नुभएको छ। तपाईँले अहिले हुन्छ पनि भन्न सक्नुभएको हुन्छ, तर भित्रपट्टि होइन पनि हुनसक्छ, अथवा तपाईँले अहिले होइन भन्नुहुन्छ तर साँच्चै भित्रपट्टि चाहिँ तपाईँ एउटा साँचो पश्चातापी मान्छे हुनुहुन्छ भने परमेश्वरको महिमा भएको होस्। जे असल छ उहाँले त्यही गर्नुहुन्छ। आमेन। पोइन्ट नम्बर 1, परमेश्वरले हाम्रो पाप जान्नुहुन्छ र पनि किन चुप बस्नुहुन्छ? किनकि उहाँले चाहनुहुन्छ कि हामी चाहिँ पश्चातापी, साँचो पश्चातापी व्यक्ति भएर आएको। आमेन। आमेन। हामी पोइन्ट नम्बर 2 मा जाऊँ ल। परमेश्वरलाई तपाईँको अवस्थाको बारेमा थाहा छ। आज तपाईँ कुन चाहिँ स्थितिमा हुनुहुन्छ त्यो परमेश्वरलाई थाहा छ। परमेश्वरको सामुन्ने केही पनि कुरा लुकेको हुँदैन। उहाँलाई तपाईँको दुःख, पीडा, हृदयको चोटहरू, हेपाइहरू सबै देख्नुभएको छ उहाँले। म भन्न सक्दिनँ तपाईँको हृदयभित्र अहिले तपाईँ बाहिर हाँसिरहनु भएको हुनसक्छ, तर भित्रपट्टिबाट तपाईँलाई कति पीडा भएको होला मलाई थाहा छैन। अथवा म आफैलाई पनि म अगाडि बसेर भनिरहेको छु, तर मेरो भित्रपट्टि पीडा छ, छन त छैन होइन, त्यो पनि मैले भनेको है, एक्जाम्पल मात्रै दिएको, तर तपाईँले देख्नुभएको छैन, तर परमेश्वरले देख्नुभएको छ। किन? किनकि परमेश्वरले हरेक कुरा जान्नुहुन्छ। आमेन। परमेश्वरलाई तपाईँको अवस्थाको बारेमा थाहा छ। परमेश्वर जब बोल्नुहुन्छ नि, तब उहाँ त्यत्तिकै बोल्नु हुँदैन। तपाईँलाई जुन चाहिँ समयमा कस्तो खालेको मोटिभेसन परमेश्वरबाटको है, कस्तो खालेको वचन चाहिन्छ उहाँले त्यही देखाउनुहुन्छ। तर तपाईँले त्यसलाई अब एक्सेप्ट गर्ने कि नगर्ने त्यो तपाईँको हातमा छ। परमेश्वरले तपाईँलाई तपाईँको अवस्थाबाट निकाल्न चाहनुहुन्छ, बाहिर निकाल्न चाहनुहुन्छ, तर कतिपल्ट हामी आफ्नै मनमानी गर्छौँ र आफै मै हो, मैले गर्न सकिहाल्छु नि, यो जाँदा यो त सानो त हो नि भन्ने कुरा लाग्छ। तर सानो कुरा पछि गएर ठुलो भएपछि हामी त्यसमा के गर्छौँ त, दलदल जस्तै फस्छौँ। हाम्रो जीवनको अवस्थाहरू कस्तो छ? हुनसक्छ हामीलाई कतिपल्ट बाहिर मानिसबाट हेपाइ आइरहेको हुन्छ होला, अथवा कतिपल्ट हाम्रो आफ्नै परिवारमा पनि कति झैझगडा भइरहेको हुन्छ होला, अथवा हामी आफै भित्रपट्टिबाट कुनै साथीहरूको कारणले गर्दा अथवा कोहीबाट रिस उठेको कारणले के गर्दा हाम्रो भित्रपट्टि चोट परेको हुनसक्छ होला। तर बाइबलले के भन्छ? तिमीहरू सबै काम लिएर त म कहाँ लिएर मेरो चरण लिएर। परमेश्वरले के भन्नुभएको छ त? तिमीहरूको गरिङ्गो भार मलाई देऊ र मेरो यो हल्को जुवा तिमीहरूको बोझ बनाएको। परमेश्वर तपाईँ साथसाथै चल्न चाहनुहुन्छ। जुवा मगेर हल गरे हुन्छ नि, होइन र? त्यो दुइटा सँगै हिँड्छ। तर यदि एउटा पछाडि गयो भने पनि के त्यो अब काम सुरु हुन्छ त? हुँदैन नि। हिजो ठ्याक्कै मम्मीले कल गर्नुभएको थियो, हाम्रो नि के बारीमा उ गर्दै हुनुहुँदो रहेछ क्या, गोरु लाउँदै हुनुहुन्छ, अनि ठ्याक्कै याद आयो मलाई। हल गोरु अगाडि सँगै बढ्नु जरुरत छ। यदि एकजना थाक्यो भने अथवा केही मुस्किल परेर त्यो ठाउँमै बिचमा के बस्यो भने अर्कोले मात्र त्यो सारा काम गर्न सक्छ त? सक्दैन नि। आज तपाईँ र परमेश्वर मसँग सँगै काम गर्न चाहनुहुन्छ। तपाईँको अवस्थालाई सँगै उहाँले लिन चाहनुहुन्छ त? त्यसलाई निकाल्न चाहनुहुन्छ? उहाँले सक्नुहुन्छ एक चुटकीमा उहाँले के गर्न सक्नुहुन्छ? सारा अवस्थालाई उत्तमभन्दा उत्तम उहाँले के गर्न सक्नुहुन्छ? बनाउन सक्नुहुन्छ। तर उहाँ केमा काम गर्न चाहनुहुन्छ त? पार्टनरसिपमा उहाँ काम गर्न चाहनुहुन्छ। उहाँले एक्लै कहिले पनि काम गर्नु हुँदैन। उहाँ हाम्रो इच्छा विरुद्ध पनि कहिले जानु हुँदैन। चाहनुभयो भने त सारा संसारको मान्छेहरू उहाँले आफै के गर्न सक्नुहुन्छ त? विश्वासी बनाउन सक्नुहुन्छ नि। उनीहरूको आत्मिक आँखा खोल्न सक्नुहुन्छ। तर उहाँले त्यो मान्छेहरूको पनि इच्छा जान्नुहुन्छ, तिनीहरूले कुन चाहिँ बाटोमा उहाँले हामीहरू विश्वासीहरूलाई चाहिँ खडा गर्नुभएको छ। अवस्थाको बारेमा जान्नुहुन्छ। हागर हेर्नुहोस् त, हागर को थियो?
नोकरनी
सामुएलको, साराको नोकर हो नि, होइन?
इस्माइलको
है, हागर को हो त? इस्माइलको के हो त? मम्मी हो नि, होइन? अनि त्यसपछि बाइबलले के भन्छ हागारको बारेमा? एउटा हल्का झलक मात्र हेरौँ ल। उत्पत्ति 16:13 के भन्नुहुन्छ? हागारले आफूसित कुरा गर्नु हुने परमप्रभुलाई यस्तो नाउँ दिए। म एकछिन म सुरुमा के अरे अगाडिको पनि पद पढ्छु ल, हल्का त्यो अगाडिको पद अझै इम्पोर्टेन्ट छ भन्ने कुरा हो। उत्पत्ति एकपल्ट आफ्नो बाइबलमा हेरौँ ल। उत्पत्ति 16 होइन नि, यो त होइन त, एकछिन मेरो कहाँ छ 11 11 11 11 हेरौँ, 11 एकपल्ट 11 हेरौँ ल, 11 र 13 हो खासमा है। यहाँनिर के लेखेको छ? ए मुनिपट्टि पनि रहेछ त, ल ठिक छ, सरी मैले माथि मात्रै हेरेको छु ल। उत्पत्ति 16:11 के लेखेको छ? परमप्रभुका दूतले त्यसलाई भने, तँ गर्भवती छेस् र तैँले एउटा छोरो जन्माउने छेस्, तैँले त्यसको नाउँ इस्माइल राख्नु, किनभने परमप्रभुले तेरो दुखाइ हेर्नुभएको छ। है। अनि 16:13 के भन्नुहुन्छ? हागारले आफूसित कुरा गर्नु हुने परमप्रभुलाई यस्तो नाउँ दिए, मलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, किनभने त्यसले भने मैले साँच्चै नै परमेश्वरलाई देखेको छु र उहाँलाई देखेर पनि म निमित्त छु। यहाँ परमेश्वरले के गर्नुभएको छ त? हागार जो चाहिँ नोकर हो, नोकरलाई धरी परमेश्वरले के गर्नुभएको छ त? अवस्था देख्नुभएको छ नि नोकरको पनि। परमेश्वरले हागारप्रति भएको हेपाइको बारेमा देख्नुभएको छ। एउटा नोकरलाई कसले यस्तो प्रेम गर्छ र? मत्तीको पुस्तकमा जानुहोस्, त्यहाँनिर येशू ख्रीष्टले के भन्नुहुन्छ कि नोकरभन्दा मालिक ठुलो होइन र? मालिक काम गरेर आउँछ र मालिक घरमै हुन्छ, मालिक घरमै हुन्छ। तर मालिकले नोकरलाई के भन्छ त? सुरुमा गएर मेरो लागि खाना तयार गर। जबकि नोकर चाहिँ भर्खर कामबाट बिहानदेखि लिएर बेलुकासम्म काम गरेर आएको छ खेतबाट, है, खेतबाट काम गरेर आएको छ। र पनि उहाँले के भन्नुहुन्छ त? म मालिकले चाहिँ तँ गएर मेरो लागि खाना तयार गर र मेरो सेवा टहल गर, र जबसम्म मैले खाँदिनँ तबसम्म तँ नखा, र मैले खाइसकेपछि मात्र तँ खा। संसारको चलन यही होइन र? नोकरलाई के गर्छ त? नोकरलाई नोकरकै स्तरमा राखिदिन्छ। तर परमेश्वरले हेर्नुहोस् त, नोकरलाई धेरै उहाँले ख्याल राख्नुहुन्छ। हागार एउटा इक्जाम्पल मात्र हो।
हामी परमेश्वरको को हौँ त? सेवकहरू हौँ नि, होइन र? आज उहाँले हाम्रो अवस्था जान्नुहुन्छ। नोकरलाई उहाँले हेर्नुहुन्छ भने हामी त उहाँको छोराछोरी पनि हौँ। के उहाँले छोराछोरीको अवस्था थाहा पाउनु भएको छैन र? आज तपाईँ हामीले जान्नुपर्ने जरुरत यही। परमेश्वरले हाम्रो हरेक कुरा देख्नुभएको छ, तर के हामी परमेश्वरलाई आफ्नो सबै कुरा खुलेर भन्न तयार छौँ त? कतिपल्ट हामी लजाउँछ परमेश्वरको सामुन्ने पनि, अथवा हामी दुःख मानेर संसारका मान्छेहरूसँग कन्सल्टेसन लिएर जान्छौँ। तर आज तपाईँ र मेरो साँचो सल्लाहकार को हुनुहुन्छ त? पवित्र आत्मा परमेश्वर हुनुहुन्छ नि है। आज उहाँले हाम्रो अवस्थाको बारेमा जान्नुभएको छ। के तपाईँ आफ्नो अवस्थालाई परमेश्वरको सामुन्ने पेश गर्न तयार हुनुहुन्छ? त्यो तपाईँले आज सोच्नुपर्दछ। परमेश्वरले हाम्रो हरेक अवस्थाको बारेमा चाहिँ के गर्नुहुन्छ त? जान्नुहुन्छ। उहाँलाई तपाईँको जीवनमा के हुँदैछ सो थाहा छ है। आज तपाईँको जीवनमा के हुँदैछ मैले थाहा पाउन सक्दिनँ, तपाईँको परिवारमा भएको व्यक्तिले थाहा पाउन सक्नुहुन्न, तर परमेश्वरले हरेकको के गर्नुहुन्छ त? ख्याल राख्नुहुन्छ, अवस्था थाहा छ। बाइबलले के भन्छ? तिमीहरूको त हरेक केस पनि गनेर राखिएको छ। कतिपल्ट खस्छ, कपाल खस्दैन र? खस्छ नि। उहाँलाई थाहा छ कतिवटा खस्छ र कतिवटा अझ पनि हाम्रो शिरमै छ भन्ने कुरा। उहाँले हाम्रो कति चाहिँ ख्याल राख्नुभएको होला। उहाँको नजर हामीमा चाहिँ सदा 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 छ। र बाइबलले हामीलाई सिकाउन खोजेको के हो त? परमेश्वरमा विश्वास योग्य भएर बस्छ। के हामी तयार छौँ त परमेश्वरको सामुन्ने आफूलाई खुल्ला पारिकन आफ्नो अवस्थालाई देखाइकन, परमेश्वर तपाईँले मलाई देख्नुभएको छ, म तपाईँको सामुन्ने ट्रान्सपेरेन्ट है, आरपार देख्ने सम्म हुन चाहन्छु। तपाईँले मेरो जीवन देख्नुभएको छ, म चाहेर पनि तपाईँको सामुन्ने केही पनि लुकाउन सक्दिनँ भने जब तपाईँ समर्पित भएर जानुहुन्छ नि, यो वचनद्वारा तपाईँ समर्पित भएर जानुहुन्छ नि, तपाईँको त्यसै समय तपाईँ परमेश्वरले परमेश्वरको महिमा देख्नुहुन्छ। तर तपाईँले के गर्नु जरुरत छ? एउटा सरेन्डर, इम्पोर्टेन्ट कुरा है। त्योको लागि एन्सर चाहिँ के छ भन्दाखेरि तपाईँले के गर्नु जरुरत छ त? सरेन्डर गर्नु जरुरत छ। परमेश्वरलाई सब थोक दिनु जरुरत छ, किनकि परमेश्वरले जान्नुहुन्छ तपाईँको अवस्था कस्तो छ, मानिसले होइन। मानिसले तपाईँलाई सल्लाह दिन्छ तर एक दुई दिनको लागि हुन्छ त्यो सल्लाह, ल भयो भने पनि 2-3 वर्षको लागि होला। तर जब परमेश्वरले सल्लाह दिनुहुन्छ नि, त्यो तपाईँको जीवनको अन्त्यसम्म हुन्छ। परमेश्वरले तपाईँको अवस्था जान्नुहुन्छ र तपाईँले के गर्नु जरुरत छ त? भरिभरको कुरा परमेश्वरलाई सुम्पिनु जरुरत छ। आमेन। हामी कोरिन्थीहरूको रोमी 8:28 के लेखेको छ? हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। उहाँलाई प्रेम गर्नेहरूलाई उहाँले कहिले पनि के गर्नुहुन्न? त्याग्नु हुँदैन। आज के तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ? आमेन। हुनसक्छ कतिपल्ट हाम्रो दुईटा जीवन है, अहिलेको विश्वासीहरूको, म सबैलाई भन्दिनँ है, सबैलाई भन्दिनँ है, अहिलेको होइन, अहिलेको जेनेरेसनको विश्वासीहरूको दुईटा जीवन भइरहेको छ। कस्तो जीवन त? एउटा चर्चभित्रको जीवन र एउटा चर्च बाहिरको जीवन। चर्चमा आउँदाखेरि चाहिँ जय मसीह सबैलाई, जय मसीह होइन। चर्च बाहिर गइसकेपछि आफ्नो साथीहरू ल आयो त होइन, हेर्दै खतरनाक छन् साथीहरू पनि, खतरनाक छन् है, खै त्यस्तै बोलिदिन्छन्, त्यस्तै खाइदिन्छन्, सबै त्यस्तै छ है। र हामी के गर्छौँ त उनीहरूसँग यद्यपि हामीले नखाए पनि उनीहरूसँगै लागिरहेको हुन्छौँ क्या। र बाइबलले के भन्छ? वचनसँग फेरि धन्य हुन् तिनीहरू जसले चाहिँ गिल्ला गर्नेहरूको ऊ समाजमा चाहिँ बस्दैन। आज तपाईँ र मैले के गर्नु जरुरत छ? यदि हाम्रो त्यस्तो जीवन भयो भने परमेश्वरले देख्नु त हुन्छ, तर उहाँले के गर्नुहुन्छ? कतिपल्ट त्यस्तै पनि हुन दिनुहुन्छ। किनकि तपाईँले आफ्नै इच्छाले जानुभएको हो, परमेश्वरले त पठाउनु भएन नि। त्यो दुईवटा जीवन हुनको लागि परमेश्वरले दिनुभएको हो त होइन नि। तर बाइबलले के भन्छ? तिमीहरूको एउटै जीवन छ र केवल त्यो परमेश्वरमा समर्पित भएको जीवन हुनुपर्छ। आज विश्वासीहरूको एउटा जीवन हुनु जरुरत छ, दुईवटा होइन। चर्चभित्र एउटा र चर्च बाहिर एउटा होइन। म भन्दिनँ कि म राम्रो छु, म धर्मी छु भनेर भन्दिनँ है, तर मैले जे कुरा असल हो त्यही कुरा त भन्न सक्छु नि, होइन? आज तपाईँ र हाम्रो जीवन परमेश्वरमा समर्पित हुनुपर्ने छ है। र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई जहाँ राख्नुभएको छ, जुन चाहिँ अवस्थामा अहिले छ नि, जुन चाहिँ अवस्थामा तपाईँ अहिले हुनुहुन्छ नि, तपाईँ कुर्नुहोस्। परमेश्वरले त्यसको पछाडि पनि केही उद्देश्य राख्नुभएको छ। उहाँले उद्देश्य बिना कहिले पनि काम गर्नु हुँदैन। आमेन। उद्देश्य बिना उहाँ कहिले पनि काम गर्नु हुँदैन। तर के आज हाम्रो उद्देश्य परमेश्वरको जस्तो उद्देश्य छ त? परमेश्वरले चाहनुभएको जस्तो हाम्रो जीवनमा फलिफाप हुने उद्देश्य छ त? छैन भने आजदेखि नै बनाउनुहोस्। अहिले समयदेखि नै वचन पढ्दा पढ्दै तपाईँ परमेश्वरलाई प्रार्थना गर्नुहोस्।
परमेश्वर पिता मलाई तपाईँको जस्तो उद्देश्य दिनुहोस्, तपाईँको जस्तो जीवन। बाइबलले के भन्छ? तिमीहरू येशू ख्रीष्ट जस्तै हो भन्नुभएको छ। पावलले त्यही भन्नुहुन्छ, तिमीहरूको चरित्र चाहिँ के हुनुपर्छ त? येशू ख्रीष्टको जस्तो। अस्ति नै मैले मेरो वचन लास्ट रिसेन्टलीमा के भन्नुहुन्छ, एउटा चरित्र भएको व्यक्ति, कस्तो चरित्र भएको व्यक्ति चाहिँ हामी हुनुपर्छ भन्ने कुरा भनेको थिएँ। र उहाँले के भन्नुभएको छ? वचन अनुसार भन्नुभएको छ, तिमीहरूमा चाहिँ येशू ख्रीष्टको चरित्र देखिनु चाहिँ जरुरत छ। आमेन। आज हाम्रो जीवन त्यही हो, येशू ख्रीष्टमा रहेर उहाँको जीवन अनुसार चल्ने चाहिँ के हो त? हाम्रो एउटा चरित्र हो। आमेन। परमेश्वरलाई महिमा भएको छ। र अब अन्तिम पोइन्ट लास्ट, मैले भनेअनुसार टाइम झन्डैले बाँकी रहेछ, 15 मिनट बाँकी छ है। वचन लामो भएर पनि तपाईँहरूलाई झ्याउ लाग्छ भने त त्यो मेरो लागि एउटा घाटाको कुरा हुन्छ है। किन? किनकि परमेश्वरको वचन त महत्त्वपूर्ण छ र तपाईँहरूले बुझ्नु हुँदैन झ्याउ लाग्यो भने। तर म थोरै बोल्छु, तर परमेश्वरको वचन बोल्छु, जुन चाहिँ कुरा तपाईँहरूलाई आज इम्पोर्टेन्ट छ। म आशा गर्छु तपाईँहरूसँग रिलेटेड है, आज हामीसँग हरेक विश्वासीको जीवनमा रिलेटेड अनुसारको वचन छ होला, छ त होला नि होइन, सबैजनाको नहोला तर है छ नि कसै कसैको। र थर्ड पोइन्टमा के लेखेको छ भन्दाखेरि परमेश्वरलाई तपाईँको सेवाको बारेमा थाहा छ। आमेन। पछाडिको ब्याकग्राउन्ड पिक्चरमा हेर्नुहोस् त, को हो त? को हो त? मोसा। परमेश्वरले चाहिँ मोसालाई चाहिँ के भन्नुभएको छ त? धर्मी व्यक्ति भन्नुभएको छ। सदोम र गमोरामा धर्मी व्यक्ति को थियो त? सदोम र गमोरा त्यसलाईमा लोतको परिवार मात्र त के थियो त? धर्मी व्यक्ति थियो। अरू सबै के थियो त? दुष्टमा दुष्ट थियो। यहाँनिर पनि परमेश्वरले चाहिँ मोसालाई चाहिँ धर्मी व्यक्ति भन्नुहुन्छ है। उहाँले चाहिँ मोसा एकदमै धर्मी थिए रे। र बाइबल अनुसार परमेश्वरलाई देख्ने व्यक्ति चाहिँ को मात्र हो त? मोसा मात्र हो। यद्यपि आम्ने सामने देख्नुभयो तर मोसाले चाहिँ उहाँको फेस पुरै देख्न सक्नु भएन। तर परमेश्वरले अरूलाई चाहिँ आफ्नो केसम्म देखाउनु भएको छ र आफ्नो ढाड देखाउनु भएको छ। तर मोसाको सामुन्ने उहाँ यतिसम्म चाहिँ धर्मी र पवित्र हुन्थ्यो मोसा, र उहाँ चाहिँ यतिसम्म परमेश्वरमा विश्वासयोग्य हुनुहुन्थ्यो कि उहाँ परमेश्वर चाहिँ मोसाको सामुन्ने खडा हुनुभयो आम्ने सामने। तर मोसाले परमेश्वरको चेहरा चाहिँ देख्न सक्नु भएन, किनकि त्यो यति चम्किलो थियो। परमेश्वरको महिमा मोसामा चम्क्यो क्या 40 रातको लागि। त्यति बेलामा चाहिँ के भयो त? मोसाको अनुहार त पुरै चम्किलो थियो। के को कारणले? परमेश्वरको महिमाको कारणले। किन? किनकि मोसा त परमेश्वरमा विश्वासयोग्य भएर एउटा धर्मी व्यक्ति अनुसार चलिरहेका थियो नि। जब मानिसहरू चाहिँ के अरे मोसाको सामने आए नि, तब मानिसहरूले के भने त? तपाईँ आफ्नो चेहरा ढाक्नुहोस्, केले? त्यो पछ्यौराले तपाईँ पछ्यौरा भनौँ है, एउटा मलाई ठ्याक्कै एक्ज्याक्ट वर्ड थाहा भएन, तपाईँ त्यसले जो कपडाले ढाक्नुहोस्। किन? किनकि हामी तपाईँलाई हेर्न सक्दैनौँ, तपाईँको चेहरा के भएको छ त? चम्किलो भएको छ, एकदमै चम्किलो छ। किन? किनकि परमेश्वरले चाहिँ मोसालाई बोलाउनु भएको काममा मोसा के भयो त? फेथफुल भयो है। मोसा 40 वर्षको उमेरमा के गरे त? परमेश्वरको सेवामा लागे। 40 वर्षको उमेरसम्म मोसा के गर्दै थियो त? भेडा चराउँदै थियो। जब ऊ चाहिँ के अरे इजिप्टबाट भागेर गए नि, है, राजा फारोबाट भागेर गए नि, 40 वर्षसम्म चाहिँ मोसा के गर्दै थियो त? भेडा चराउँदै थिए। र अचानक परमेश्वरसँग जब झन्कार हुनुभयो भने कति बेलामा त्यो जलिरहेको पोथ्राबाट त्यति बेलामा चाहिँ के भयो त? परमेश्वरले मोसालाई बोलाउनु भयो उहाँको के गर्नको लागि त? सेवा गर्नको लागि। र मोसा त्यो सेवामा के भयो त? फेथफुल भयो। आज के तपाईँ र म परमेश्वरको सेवा गर्नमा फेथफुल छौँ त? यहाँ अगाडि आएर क्वायरहरू अथवा पास्टर मात्र एउटा सेवक होइन, तर हरेक विश्वासी जना के हुन् त? परमेश्वरको सेवक हुन्। आज तपाईँ र मैले बुझ्नु यो जरुरत छ। यहाँ स्टेजमा आउने बित्तिकै कोही ठुलो सानो हुँदैन, अथवा त्यहाँ पछाडि बसेर कोही ठुलो सानो हुँदैन, तर तपाईँ त्यहीँबाट परमेश्वरलाई सेवा गर्न सक्नुहुन्छ। कसरी? परमेश्वरलाई चाहनुभएको, उहाँले चाहनुभएको आराधना दिएर। आमेन। परमेश्वरलाई तपाईँको सेवाको बारेमा थाहा छ। तपाईँ त्यहाँनिर बसेर साँचो आराधकको के रूपमा तपाईँ आराधना गर्नुहुन्छ भने तपाईँ पुलपिटमा बसिनु भएको मान्छेभन्दा धेरै नै ठुलो हुनुहुन्छ, एकदम महान हुन्छ। तर तपाईँले के गर्नु जरुरत छ? आफ्नो हृदय लगाएर परमेश्वरलाई सेवा दिनु जरुरत छ। परमेश्वरलाई थाहा छ तपाईँले कस्तो सेवा गर्नुभएको छ र किन गर्नुभएको छ। तपाईँ के को लागि चाहिँ सेवा गर्दै हुनुहुन्छ? तपाईँ के को लागि मण्डली आउँदै हुनुहुन्छ? अथवा तपाईँ के को लागि चाहिँ परमेश्वरमा विश्वास गर्नुहुन्छ र किन विश्वास गर्नुहुन्छ? भनौँ त एकपल्ट एउटा सानो प्रश्न, तपाईँ के को लागि सेवा गर्दै हुनुहुन्छ र किन सेवा गर्दै हुनुहुन्छ? एउटा हामी ख्रीष्टको महिमाको लागि र हामीलाई थाहा छ कि येशू ख्रीष्ट मात्र एक मात्र परमेश्वर हुनुहुन्छ, जीवित परमेश्वर। त्यसैले हामी उहाँको सेवा गर्छौँ। र बाइबलले अर्को के पनि भनेको छ भन्दाखेरि तिमीहरूको सेवा अनुसार तिमीहरूलाई के पनि दिइनेछ त? इनाम पनि दिइनेछ। पावलले के भन्नुभएको छ? मैले मेरो उत्तम लडाइँ लडेको छु। उहाँले आफ्नो सेवा पुरा गर्नु भएर उहाँ मर्न पनि डराउनु भएन। हामी एकपल्ट हेरौँ त, यो होइन ल, यो होइन ल, उहाँलाई हेर्नुहोस् त, को हो त उहाँ? यो त झलक मैले नाम लेखिहालेँ होइन। हामी विश्वासीहरूले जोस बाइबलको कुराहरू त थाहा रहेछ भने म एकदम विश्वास गर्छु है, किनकि हामी पिक्चर हेर्ने बित्तिकै पावल यस्तो त देख्नुहुन्न नि, हामी कसैलाई देखाएको छ भने त देख्दैनौँ नि। अघि मैले मोसाको पिक्चर देखाएर तपाईँले के भन्दा मोसा भनिहाल्नु अचानक होइन, किन? परमेश्वरको वचन थाहा छ नि त हामीलाई, परमेश्वरको वचन थाहा छ र परमेश्वरको वचन पढ्नु चाहिँ जरुरत छ। ल है, पावलले आफ्नो जीवनमा कति काम गर्नुभयो त? असल काम र खराब काम हो कि होइन? पावल नभन्दा नि, पावल हुनुभन्दा अगाडि उहाँ के हुनुहुन्थ्यो त? सावल। सावल हुनुहुँदाखेरि उहाँले कति चाहिँ खराब काम गर्नुभयो। उहाँलाई व्यवस्था थाहा थियो र उहाँ व्यवस्था अनुसार चल्ने व्यक्ति हुनुहुन्थ्यो र उहाँ चाहिँ के अनुसार चल्नुहुन्थ्यो त? रुल अनुसार पनि चल्नुहुन्थ्यो के। उहाँको लागि रुल्स एन्ड रेगुलेसन थियो है। र पावलले चाहिँ जो चाहिँ येशू ख्रीष्टको नाममा चाहिँ प्रचार गर्थ्यो नि, सबैलाई समात्दै थुनामा लागिदिन्थ्यो, हो कि होइन? हो नि। जब उहाँ साउल हुनुहुन्थ्यो है, सावल हुनुहुँदाखेरि र परमेश्वर जब के अरे सावल चाहिँ दमस्कसमा जाँदै हुनुहुन्थ्यो, दमस्कसको बाटोमा, त्यति बेलामा पनि उहाँको के भयो त? परमेश्वरसँगको ढोकाभेट भयो नि है। परमेश्वरले भन्नुभएको छ, सावल सावल तिमी मलाई किन सताउँछौ? र सावल भन्नुहुन्छ, मैले त तपाईँलाई देखेको पनि छैन, तपाईँ को हो? मैले तपाईँलाई कहिले सताएँ? र येशू ख्रीष्टले के भन्नुहुन्छ, तिमीहरूले मेरो विश्वासीजनहरूलाई सताएका छौ र तिमीहरूले उनीहरूलाई जे गर्यौ तिमीले त्यो मलाई गर्यौ है। त्यति बेलादेखि सावलले के गर्यो त? परमेश्वरसँगको त्यो भेट अनुसार उनले आफ्नो सारा जीवन के गरे त? परमेश्वरमा समर्पण गरे नि। के को लागि? परमेश्वरको सेवाको लागि। र पावलले अन्त्यमा के भन्नुहुन्छ? मैले मेरो अन्तिम लडाइँ लडेको छु। उहाँ जब के अरे उहाँलाई 3 दिनपछि चाहिँ दमस्कसमा लगेर छोडियो र 3 दिनपछि जब उहाँको आँखा खोलियो नि, त्यति बेलादेखि नै उहाँ मन्दिरमा गएर प्रचार गर्न थाल्नुभयो येशू ख्रीष्टको नाममा भनेर। उहाँले आफ्नो सेवा आरम्भ गर्नुभयो। उहाँले परमेश्वरमा विश्वास राख्नुभयो र उहाँले जब धर्मशास्त्रहरू पढ्दै जानुभयो र जति पनि भविष्यवाणी गरिएको थियो आउनुहुने मुक्तिदाता मसीह येशू ख्रीष्ट हुनुहुन्छ रहेछ भनेर उहाँले परमेश्वरमा विश्वास गरेर उहाँको सेवा गर्नुभयो र उहाँलाई थाहा थियो अब मेरो सेवाको के छ त? इनाम छ। उहाँले चाहिँ के गर्नुभयो त? संसारमा धन होइन तर के गर्नुभयो त? स्वर्गमा धन थुपार्नुभयो। सरी, आज धनी व्यक्तिले कसरी परमेश्वरको सेवा गर्न सक्छ? परमेश्वरलाई दिएर। मैले मत्तीको पुस्तकमा हेर्दै थिएँ, योनाको पुस्तकमा रहेछ है, सरी मैले मत्ती भन्छु, बाइबलमा हेर्दै थिएँ। म योनाको पुस्तकमा पढ्दै गर्दाखेरि येशू ख्रीष्टसँग चाहिँ धनी धनी व्यक्तिहरू पनि चेला आउनुहुँदो रहेछ। जतिजनाले आफ्नो जे सेवा गर्न सक्थे गर्थे, येशू ख्रीष्टको सेवा टहल गर्थे। तर त्यहाँनिर के भनेको रहेछ भने धनी व्यक्तिहरू पनि येशू ख्रीष्टको के थियो त? चेलाहरू थिए र उनीहरूले चाहिँ परमेश्वरको राज्यमा चाहिँ आफ्नो धन अनुसार चाहिँ के गरे त? सेवा गरे। आज ती व्यक्तिहरू परमेश्वरको सामुन्ने कति रमाहट तरिकाले बसिरहेका होला। आज हामी सबैजना धनी छौँ त म भन्दिनँ, म आफै पनि छैन है, हुनै बाँकी छ बिस्तारै है, बाँकी छ अझ पनि है। तर हामी धनी केमा छौँ त? परमेश्वरको वचनमा। हामी तपाईँले यो संसारमा धन थुपारेर, धन गलत कुरा होइन, तर धनको लोभ लागेर धनलाई नै पुज्नु चाहिँ के हो त? गलत हो। बाइबलले कहिले पनि पैसा गलत हो भनेर भनेको छ त? छैन नि, होइन? तर जो एउटा सच्चा सेवक हुन्छ नि, त्यो मान्छे चाहिँ आफ्नो अन्तिम जीवनसम्म अरूले उसलाई मारे पनि मार्दा पनि उसलाई मतलबै छैन, किनकि उसलाई थाहा छ वचनमा के भनेको छ त? म मर्छु त ख्रीष्टको लागि, जिउँछु भने ख्रीष्टकै लागि। आमेन। यदि मर्नु मेरो लागि लाभ हो भने जिउनु मेरो निम्ति के हो त? ख्रीष्ट हो। पावलले नै भन्नुभएको यो कुरा है, म मर्छु त ख्रीष्टको लागि, जिउँछु भने ख्रीष्टको लागि। जब म जिउँछु तब म परमेश्वरको ख्रीष्ट येशूको लागि उहाँमा सेवा गरेर जिउँछु, र जब म मर्छु म येशू ख्रीष्टमै रहेर मर्छु, विश्वासी भएर मर्छु भन्नुभएको छ। आमेन। एउटा पद पढौँ त, दोस्रो तिमोथी 4:8। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। आमेन। यो कसले भन्नुभएको हो त? पावलले भन्नुभएको। हेर्नु उहाँ कति खुसी हुनुहुन्छ। अब उपरान्त मेरो धार्मिकताको मुकुट राखिएको छ, मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। उहाँले यो कुन चाहिँ उसमा भन्नुभएको हो त? लेटरमा उहाँले आफ्नो सेवाको अनुसारमा भन्दै हुनुहुन्छ। किन? किनकि उहाँलाई थाहा छ उहाँले परमेश्वरको सामने कुन चाहिँ सेवा गरिरहनु भएको छ भनेर, कस्तो सेवा गर्नुभएको छ भनेर। उहाँलाई यतिसम्म विश्वास छ कि अब उहाँले चाहिँ त्यो धार्मिकताको मुकुट पाउनुहुन्छ भनेर। हामीले आफैले आफैलाई के गर्नु त? जाँच गर्नु। तपाईँले हामी विश्वासी जनहरूले कम्पेरिजन अरूसँग गर्ने होइन, तर कम्पेरिजन तपाईँले आफैले आफैसँग गर्नु जरुरत छ। कसरी? पछाडिको केशवलाई हेर्नुहोस् र अहिलेको केशवलाई हेर्नुहोस्, के त्यो केशव र यो केशव सेम छ त? कि पहिलाको केशव राम्रो थियो र अहिलेको केशव खत्तम छ? त्यो कुरामा कम्पेरिजन गर्नु पर्छ है। आफैले आफैसँग कम्पेरिजन गर्नु हुँदैन, किनकि परमेश्वरले वचनले के भन्छ त? परमेश्वरको राज्यमा कोही ठुलो सानो छैन। मोसा पनि मेरै लेभलमा हुनुहुन्छ भनेर त भन्दिनँ होइन, हजुर अहिले त म संसारमा छु नि त। स्वर्गमा रहँदाखेरि क्या, स्वर्गमा रहँदाखेरि चाहिँ मोसा म जस्तै हुनुहुन्छ। परमेश्वरको सामुन्ने हामी के हुन्छ नि त? इक्वल हुन्छ। र अहिले त संसारमा रहँदाखेरि त मोसाभन्दा कति महान, कति महान, म त उहाँको छेउ टुप्पो छैन। उहाँले के भन्नुभएको छ भन्दाखेरि पावलले, र उहाँलाई प्रेम गर्नेहरूलाई चाहिँ उहाँले पनि के गरिदिनुहुन्छ त? त्यही धार्मिकताको मुकुट दिनुहुन्छ। के तपाईँ र म त्यो कुरालाई रिसिभ गर्न तयार छौँ त? परमेश्वरले त दिनुभएको छ सबै कुरा, तर हामी लिने चाहिँ कसरी भन्ने कुरा हो, त्यो हामीमा भर पर्छ। आमेन। र अन्तिम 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 पद हितोपदेश 15:3, परमप्रभुको नजर सर्वत्र रहन्छ, दुष्ट र असल दुवैमाथि उहाँले नजर राख्नुहुन्छ। आज उहाँले दुष्टले गरेको सेवा पनि देख्नुभएको छ र असल मान्छेले गरेको सेवा पनि देख्नुभएको छ। आज के बाहिर संसारमा हेर्नुहोस् त, एथिस्टहरू हुन्छ नि, एकजना मैले देखेको थिएँ है, उहाँले कति राम्रो काम गर्दै हुनुहुन्छ। उहाँले ड्रग एडिक्टहरूलाई चाहिँ उहाँले चाहिँ रिहेबिलिटेसन सेन्टर खोलेर चाहिँ उहाँले हेल्प गर्दै हुनुहुँदो रहेछ। उहाँले त मभन्दा पनि ठुलो सेवा गर्नुभयो होइन र? तर उहाँमा एउटा के कमजोरी पाइयो त? उहाँले हल्का के गर्नु भएन, परमेश्वरलाई जान्नुभएको छैन। डिफ्रेन्स यहाँनिर छ। अविश्वासीहरूले गरेको सेवा र हामी विश्वासीहरूले गरेको सेवामा भिन्नता हुन्छ। हामी परमेश्वरलाई चिनेर सेवा गर्छौँ, तर उनीहरूले परमेश्वरलाई नचिनेर सेवा गरेको हुन्छ। तर परमेश्वरले चाहनुभएको के हो त? हामी परमेश्वरमा रहेर उहाँलाई चिनिकन उहाँको सेवा गरेको। आमेन। आज वचनको टपिक के थियो त? अनि पोइन्ट नम्बर 1,
परमेश्वरको
पोइन्ट नम्बर 2
सबैको अवस्था।
अनि 3। आमेन। परमेश्वरले जान्नुहुन्छ। आमेन।
आमेन।
सबै कुरा परमेश्वरको सामने चाहिँ एउटा ओपन बुकको तरिकाले खुल्ला छ सबै। आज जीवनको पुस्तकमा तपाईँ र मेरो नाम छ कि छैन? हामी त्यसमा ध्यान दिउँ। परमेश्वरले जान्नुहुन्छ, हामीले जान्दैनौँ नि त, किनकि जीवनको पुस्तक लेख्ने हामी होइन, तर परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
परमेश्वरले सबै कुरा जान्नुहुन्छ।